अब।
जग्गा न जोगी एउटा फिला मात्रै अट्यो मेरो चाहिँ ल।
Hi everyone, welcome to our YouTube channel है।
Hi everyone, welcome to our YouTube channel.
आजको चाहिँ हाम्रो भिडियो के हो भने how well we know each other है। 10 to 11 question चाहिँ अब प्रियङ्काले आफ्नो क्वेसन लेखेको छ, उसले आफ्नो क्वेसन लेखेको छ, मैले आफ्नो क्वेसन लेखेको छु।
नानाले आफ्नै
अनि जो कि हामीले एक दुसरालाई देखाएको पनि छैन न भनेको छैन।
देखाएको पनि छुइनँ।
This is like तपाईँहरूले अब त्यस्तो नपनि सोच्नु होला, अब हामीले अलरेडी क्वेसनहरू सेयर गरेको छौँ भनेर, because this is completely private. हामीले एउटा पनि क्वेसन सेयर गरेको छुइनँ। मेरो क्वेसन अलरेडी यहाँ लेखिरहेको छु, प्रियङ्काको आफ्नो फोनमा छ, उसको आफ्नो फोनमा छ है।
मेरो क्वेसन अलरेडी मेरो फोनमा छ।
सो the first question कसले सोध्छ? फर्स्ट क्वेसन म सोध्नु।
तिम्रो भन्न हौ।
First question I will start है। म क्वेसन सोध्छु एउटा, अन्त let's see दुईजनामा चाहिँ कसलाई याद हुन्छ होइन।
जित्नेलाई के छ? जित्नेलाई त के हुँदैन नि त।
केही पनि छैन, खालि जित्नेलाई के छैन, पैसा हारेको हारेको गरिरहेको छु।
ए त्यो त जित्नेलाई के छैन।
यस्तो अब हाम्रो त एक दोस्रोको बारेमा जान्नुमा पनि पैसा, जित्नुमा पनि प्राइज चाहिन्छ नि होइन। कस्तो खालको सेल्फिस मान्छेहरू।
दुईजना।
So the first question is, am I egoistic? I want to ask both of them.
त्यसलाई चाहिँ के हो?
What you Huh?
No. No.
No. Question त बुझिस् होइन?
मेरो चाहिँ इगो।
बुझेँ। के भएको?
मैले मेरो तर्फबाट पनि नो नै हो, नराम्रो छैन।
नो। नो।
प्रियङ्का क्वेसन्स, लो प्रियङ्का क्वेसन।
What really makes me angry? मतलब मेरो त्यो तिमीहरू बुझ्छ होला।
प्रियङ्का, प्रियाले भन्छ पहिला के कुराले रिस उठ्छ भनेको होइन?
म सोच्दैछु नि त, बेसी झर्केर बोल्यो भने,
अनि
किनकि दुईजना पनि त्यस्तै हुन्छ, बेसी झर्केर बोल्छ यो, अन्त यसलाई रिस उठ्छ पुरा।
अनि नाना
अब मैले हेरिराखेको चाहिँ अब उसले अलिकति बेसी काम गर्नु पर्दा होइन, अब हामीले उसको छेउमा चाहिँ अगर कोही the other person चाहिँ अब चुप लगाएर बसिरहेको छ भने चाहिँ एकदमै धेरै रिस आउँछ क्या। उसको छेउमा त अर्को मान्छेले राम्रो काम गरोस् कि नगरोस्, तर अलिकति काम चाहिँ गरेको जस्तो चाहिँ हुनैपर्छ। I think that is one reason.
कुन बेसी मिल्छ?
मलाई दुईजना मिल्छ, किनभने मलाई मेरो छेउमा मैले काम गर्दैछु भने नेक्स्ट पर्सन गएछ भने मलाई त सानो रिस उठ्छ होइन।
रिस उठ्छ। लु बात गर्दा प्रिया भयो भयो, यस्तो प्रकार त 2 घन्टाको भिडियो बनिन्छ।
प्रिया
चल प्रिया, सोध्या भनिहालेँ अब चाहिँ छिटो।
मेरो मलाई पुरा उयो लाग्छ यसरी बोल्नु।
छोड, क्यामेरा छेको छ नि, यता आउनु हेरेर बोल्न अन्त।
लु अनि आँखा चिम गर न त बोल।
मेरो यहाँनिर भरिमा यो हातमा यो फिङ्गर्समा कुनमा चाहिँ कोठी छ?
आम त्यस्तो त लाग्छ यहाँ।
यो पाँचवटामा एउटामा छ, कुनमा छ?
कस्तो
पाँचवटामा
I think यसमा होला, ए यसमा न यस्तोमा नभए होइन यसमा
एउटामा भने यस्तो उस्तो होइन, एउटा
होइन, एउटा फाइनल भन्दैन त।
I think यो उङ्लीमा।
त
I think यहाँ।
यहाँ। कता गयो?
यहाँ खोइ यसो अरे हौ, यहाँ।
ए
अहिलेसम्म चाहिँ मलाई प्रियङ्काले मलाई अहिलेसम्म अलिकति महँगो चिज किनेको भनेको के हो?
किनिदिएको छुइनँ मैले।
तैँले मलाई किनिदिएको छस्? के किनिदिएको छस्?
त्यो
के त्यो?
वाइट टी सर्ट्स र ज्याकेट किनिदिएको छु मैले 1100मा,
सो आजसम्म चाहिँ सबसे एक्सपेन्सिभ भनेको प्रियङ्काले मलाई 1100को चाहिँ।
किनभने बजेट अनुसार हो नि त।
अन्त लु प्रिया, लभ अर मनी, तँलाई के लाग्छ म कसलाई चुज गर्छु?
पैसा पैसा करती है तू, पैसे पे
सुन, एकपल्ट पनि सोचेन यसले यस्तो अरे।
Am I neat or messy? म सफी छु कि म पर्सनली सफी छु कि मैली?
मैले
सफै छ कि मैली भनेको?
Am I neat or messy?
होइन, मैली छ Priyanka मैली छ, घर सफा राख्छ तर आफ्नो लागि चाहिँ कहिले काहीँ मैली छ।
घर चाहिँ सफा राख्छ, लेकिन मान्छे
यो चाहिँ हो।
कसरी मैली छ त्यो एक्सप्लेन गर।
कसरी मैलीमा त अल्छी छ, पुरा अल्छी, एकदमै कहिले काहीँ नुहाउनु पनि अल्छी लाग्छ उसलाई होइन, कहिले काहीँ बेडबाट उठ्नु पनि अल्छी गर्छ।
मेरो हाइट
प्रियाको height, Priya height is 5'6", 5'6" is Priya height.
5'5" A 5'6 नै हो मेरो पनि।
5.7। अघि मैले नापेको, हिजो नापेको।
5.7।
झुट बोल्छस्?
हिजो नापेको, यहाँ नापिदिएको मलाई।
मलाई कति टाइम लाग्छ कुल डाउन हुनु लागि आफ्टर ह्युज फाइट?
कोसँग लडाइँ पर्दा?
अब लडाइँ जोसँग पनि पर्दा लडाइँ भयो, लडाइँ भनेको के हो?
अनि ठुलो लडाइँ त हामीले देखेको छुइनँ अरूसँग नि।
के हामी पनि तिनजना लडाइँ पर्दैन, अब हाम्रो लडाइँ कम हो।
I think 20 to 30 minutes, not maximum. त्यति हो, त्योभन्दा बेसी लाग्दैन, किनभने ऊ नेक्स्ट पर्सन बोल्नु गएपछि ऊ बोलिहाल्छ भन्दा।
तँ भन तँ।
आधा घन्टा जस्तो लाग्छ, आधा एक घन्टा।
म भन्छु ल, म भन्छु ल, एब्सोल्युटली रङ। अगर म जत्रो ठुलो लडाइँ परोस् कि तर पनि अब त्यो लडाइँ परेको बाद पनि अगर त्यो अग्लो मान्छे एकपल्ट हाँस्यो भने that very मोमेन्ट होइन होइन, आधा घन्टा लाग्दैन, आधा घन्टा लाग्दैन है लु।
हामीलाई हाँस्नु आधा घन्टा लाग्छ नि त। होइन, होइन, हामीलाई हाँस्नु आधा घन्टा लाग्छ नि त। अन्त हामीलाई हाँस्नु लाग्छ नि त।
हामीलाई पनि तेरो त्यो भएकोमा आएर हँसाउनुको लागि।
त्यही त भन्छ, that is another thing. अब त्यो मनाउनु अगर मलाई त्यही टाइममै एकछिन पनि मनायो भने पनि म भइहाल्छ, पिग्लिहाल्छ। त्यो आधा एक घन्टा लाग्दैन है लु मलाई चाहिँ, जानिहालिस् लु।
अस्ति त लाग्यो है।
लाग्यो त्यो।
मेरो स्कुल टाइममा म कहिले मेरो ग्रेजुएट सकिएको, कुन चाहिँ इयरमा मेरो ग्रेजुएसन सकिएको?
प्रियङ्काले 2019.
तो
अँ।
हो, that definitely right. 2019 नै हो।
2019, yes. Apiya.
मेरो जन्मदिन कहिले हो? नेपालीबाट भन भनेको होइन।
17 अगस्त।
6 August.
मेरो 17 अगस्त।
लक किया जाए, हात त न लक किया जाए।
मेरो 17 हो।
6 August.
19 अगस्त।
दुई मिस भएछ नि, म छेउछेउमै थिएँ बहिनी।
Oh my God, oh my God.
नाना टाढा थिएँ, म त छेउछेउमै थिएँ।
How would I forget? How would I forget?
नाना।
I'm sorry, I'm sorry. अब मेरो टर्न ल। अब मेरो टर्न ल। My dream place where I want to go. मेरो
Yes, I know.
भन।
London.
ए, हान्न यसलाई। ऊ भन।
A, Paris, Paris.
यसले भएपछि ल, अब यहाँ भन। एउटा मात्रै क्वेसन, एउटा मात्रै भन्छ। My dream place.
South Korea.
त्यो त मेरो त।
South Korea. South Korea त हाम्रो यतिकै अब त्यो कन्सर्टको हेर्नु लागि जान्छ।
Oh yes, I know, I know, I know.
छिटो भन, छिटो भन।
Dubai.
ए, दुबई पो रे।
ए, यसको त कतिवटा हुन्छ हुन्छ अन्त।
पैसा चाहिँ ऊ चाहिँ कहाँ पुग्छ पुग्छ।
होइन होइन, त्यस्तो बात होइन, ग्रिस सेन्टोरिनी
ए
एक खेप भनेको छैन, एक खेप भनेको छैन, मलाई भनेको छैन।
ए, मैले भनेको, मैले प्रियङ्कालाई पनि भनेको, सेन्टोरिनीको त्यो ब्लूवाला, त्यो ब्लूवाला, ब्लू र व्हाइटवाला।
हरिको प्यारिस हुन्छ त्यो आइफल टावरमा हरिको भन्छ।
त्यो प्यारिस होइन, त्यो प्यारिस लन्डन त म आफ्नो जब मेरो पास पैसा हुन्छ त म लन्डन प्यारिस सबै घुम्छु भनेको, तर मलाई ड्रिम प्लेस मलाई सेन्टोरिनी ग्रिस जानु छ भनेको।
ए, यो आफै सुन सुन सुन, आफै हेर्छ हो।
जब पैसा हुन्छ पोको पारेर घरमै बस्छ।
यो पनि ठिकै हो, पोका पारेर बस्छ।
लु लु, अर्को, लु अर्को।
दुईटा चिज जसमा चाहिँ म राम्रो छु।
Oh God, I have to think so much. मलाई धेरै सोच्नु पर्छ। दुइटा चिज जसमा प्रियङ्का राम्रो छ, म भनौँ, एउटा त घर सफा गर्नुमा, एउटा घर पोछा गर्नुमा, घर पोछा गर्नु त्यो हो है, त्यो चाहिँ आमाले एकदमै तारिफ गर्छ घर पोछा गर्नुमा।
अरू केही छैन रहेछ।
अन्त अर्को चाहिँ फकाउनुमा, मान्छे अब रिसाउँदैछ भने उसले आएर फकाउँछ, त्यो फकाउनुमा चाहिँ उसले गिभअप गर्दैन छिटोसँगले। सो त्यो दुइटा राम्रो चिज छ।
नाना बहिनी।
अरूलाई वाक्कै लाउनुमा अन्त अरूलाई हँसाउनुमा।
वाक्कै
वाक्कै अबै योसँग बस्यो भने सक्दैन।
लु प्रियङ्का, प्रियङ्का भन, त्यही त भनेको।
यो राम्रो चिज भनेको कि अब सकेन, नराम्रो बनाएर भनेको खाऊ।
राम्रो भनेको छु त।
लु, को who was more right?
I think Pinky.
Exactly.
वाक्कै लगाउनु चाहिँ राम्रो हो।
तँ जिन्दगीमा त सबै गर्नुमा राम्रो छ, हँसाउनु राम्रो छ।
मैले भनेको नि त फकाउनुमा चाहिँ आएर।
फकाउनु मतलब हँसाउनु होइन।
कुन चाहिँ एप म सबसे ज्यादा चलाउँछु?
कुन चाहिँ एप? Zara and H&M।
लुगाको एप।
के भन्नु लुगा एप भने नि, अब एप त भने।
सबैमा सबै आउँछ नि एप भनेपछि लुगा न चुगा।
ओ, I know.
A, it's complete.
YouTube, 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 YouTube,
एउटा एउटा भन्, एउटा एउटा भन्न।
म भन्छु जारा।
YouTube.
YouTube.
24 घन्टा जारा मात्रै हेरेको देख्छु म, नाटक गरिहाल्यो।
24 घन्टा त्यसको आँखा उसकोमै हुन्छ।
अँ, जाने जाने।
24 घन्टा त तेरोमा रहेछ आँखा यसको 24 घन्टा चाहिँ।
लु मेरो टर्न ल, मेरो टर्न ल। राम्रो सुन्छस् राम्रोसँगले? यो क्वेसन राम्रोसँग सुन्नु है। My dream car and plus two more things I want to buy, जो मेरो विस लिस्टमा छ।
One is this LV को bag.
अँ।
Second is Gucci shoes.
अँ।
त्यो चाहिँ मैले रिसेन्टली भनेको थिएँ नि त, अहिलेसम्म किन याद ताजा छ।
अन्त Range Rover.
हाँ, Exactly.
Range Rover.
तँ त्यसले भनिहालेस् अब तै, अब त्यही हो भन्नु पऱ्यो नि तँलाई।
त्यही हो।
10 लाख भयो भने एउटा 80,000को जुत्ता गुची किन्छु भन्छ, एलभी 1 लाख हटाउँछु भन्छ, 1 लाखको एउटा ब्याग किन्छु भन्छ।
हट।
अब कसरी दिमागमा भइहाल्छ।
अब आफ्नो विस लिस्ट सबैको हुन्छ नि। So same goes to me, I also have a wish list. प्रियङ्काको
मैले दिनमा कतिखेप ऐना हेर्छु?
ए सँगसँगै भन्नु ल आन्सर।
मैले दिनमा कतिखेप ऐना हेर्छु?
because हाम्रो लु छिटो सँगसँगै, छिटो सँगसँगै आन्सर भन्नु सके।
कतिखेप ऐना हेर्छस्?
प्रियङ्का जति बेला
1 2 3।
जति बेला के भन्योले?
पनि हेर्छ, जति जति बेला पनि ऐना हेर्छ, मौका पाउँछ ऐना, बिहान उठेर ऐनामा गयो, ऐना गरेर नाच्छ, यस्तो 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 एक्सर्साइज गर्छ होइन, गर्छ, I'm cute भन्छ।
जति बेला।
So most of the time त्यो हेरिबसेको हुन्छ।
दुईजना राइट।
दुईजना राइट।
लास्ट मान्छे कसलाई मैले कल गरेको थिएँ?
कहिले
अब आजभरिमै, आज हिजो लास्ट मान्छे भनेपछि कहिले न कहिले न मैले कहिले बोलेको थिएँ?
होइन, आजको कुरा गरेको होइन,
आज कहिले हो? आजै हो।
आजको है भगवान्। ए, वैसे त यसकोमा सिर्फ त्यो एचएनएममा जाराको मात्रै फोन आउँछ।
मलाई लाग्छ रङ सन्धिका भाउजू कलर चाहिँ थिइनस्।
अम्बिका
सीतामा, सीतामा।
लु हेर, चेक गर।
ए, मैले आफू आफूलाई कल गरेको थिएँ नि फेरि। अँ, भाउजूलाई मैले गरेको होइन, मैले त आफू आफूलाई गरेको थिएँ, यिनीहरूले चाहिँ भाउजूलाई गरेको।
अनि तैँले आफूलाई चाहिँ किन कल गरेको? बात छ त्यो,
त्यो राख्नुको लागि होला हौ।
किन आफूलाई चाहिँ कल गरेको थिएँ?
होइन, यतिकै गरेको थिएँ।
अब
म त यहाँ सुन, मान्छेको सिचुएसन यहाँसम्म आइसक्यो, कि अब आफूलाई कल गर्ने।
आफू आफूलाई कल गर्ने हो। दुईवटा चिज मलाई रिलेसनसिपमा मन पर्दैन, दुईवटा चिज, जुन चाहिँ पनि रिलेसन अब
मतलब जुन चाहिँ पनि रिलेसनमा त्यो बेसिकली त्यो होइन होइन, किनभने अब गर्लफ्रेन्ड बोयफ्रेन्ड अलग हुन्छ, फ्यामिली अलग हुन्छ, अब बहिनीहरू।
मतलब फ्यामिली, फ्रेन्ड्स, फ्रेन्ड्स एन्ड फ्यामिली अब भनौँ न, फ्रेन्ड्स एन्ड फ्यामिली होइन।
मलाई बोयफ्रेन्डवाला चाहिँ होइन, मलाई सिर्फ फ्रेन्ड्स छ।
ओके, त्यो बोयफ्रेन्ड पनि लु,
एउटा भन्न त अन्त
के कुरा?
बोयफ्रेन्ड लु भयो। दुईवटा चिज मलाई रिलेसनसिपमा मन पर्दैन।
दुइटा चिज मलाई होइन त, स्पेसिफिकली भन्न, बोयफ्रेन्डमा मन पर्दैन कि
केटामा भन्न, म त्यो भन्छु।
लु बोयफ्रेन्ड म यो भन्छ।
केटामा? लु केटामा भन त, केटामा बोयफ्रेन्ड भन्नु पर्दैन, केटामा भन्न भइहाल्यो।
ओके बोयफ्रेन्ड, ओके केटामा चाहिँ म दुईवटा चिज, केटा बोयफ्रेन्ड सेम।
लु प्रिया, लु प्रिया भन पहिला।
त्यसले लुगा कस्तो लगाउँछ त्यो हुनुपर्छ, टाइट टाइट लगाएको मन पराउँदैन,
अँ, अन्त
सफै हुनुपर्छ।
त्यो त सबैलाई त्यो त
ए मैले मन पराउँदैन त्यो यता कपाल कपाल भएको मन पराउँदैन, यस्तो हुनुपर्छ, यस्तो
त्यो चिल्लो चिल्लो हुनुपर्छ भनेको।
चिल्लो हुनुपर्छ, कपालहरू मन पराउँदैन त्यो केटाको।
केटाहरू
केटामा सबै त्यो त हो, कपाल भएको मन केटा मन पर्दैन, अन्त त्यो यस्तो लुगा लगाउने मन पर्दैन।
होइन, त्यो के चिजमा चाहिँ मतलब कस्तो भनेको केटा मतलब?
के चिजमा अनि केटामा चाहिँ अरू के हुन्छ म त के बुझ्दिनँ।
बेहोरा हुन्छ, ह्याबिट्स हुन्छ, पर्सनालिटी।
ए
अँ, त्यो अब त्यो त भइहाल्यो, त्यो त व्यवहार त्यही त भनेको, त्यो ह्याबिट्समा भन्नु त, ह्याबिट्समा अन्त
त्यो भन्नुपर्छ नि त अन्त हामीलाई पछि म सोच्दैछु। अन्त के भनेपछि कपाल कुरा आइहाल्यो नि।
दुईवटा चिज मतलब केटा भनेपछि अफकोर्स ह्याबिट आउँछ, सब कुछ आउँछ नि।
ल के चाहिँ बेहोरा मन पर्दैन?
होइन, के चाहिँ बेहोरामा बेसी त्यो क्वेसनहरू गर्ने मन पर्दैन।
यसले चाहेको लुगाहरू लगाउनु दिएन भने मन पर्दैन।
त्यो चाहिँ एकदम चाइल्डिस भयो नि।
अनि कपाल चाहिँ मन नै पराउँदैन यसले। मलाई जाडो महिना राम्रो लाग्छ कि गरम महिना?
त्यो यसलाई डेफिनेटली गरम महिना राम्रो लाग्छ, किनभने गरम महिनामा पनि यसलाई 12 महिना यसलाई जाडो हुन्छ। So it's definitely she loves summer.
मेरो लागि चाहिँ यसले I think summer मन पराउँछ होला, किनभने समरमा यसले
जाडो त्यसरी नै भइरहेको हुन्छ हमेसा त, 24 घन्टा ब्ल्याङ्केट ओढेर बसिरहेको हुन्छ।
सर्ट्सहरू लगाउँछ, त्यही भएर चाहिँ मलाई लाग्छ कि यसले उयो गर्छ।
अँ, हाई फेसन पनि हुन्छ।
मलाई जाडो महिना मनपर्छ।
हान्न यसलाई ढाँटिहाल्यो किन?
हेर न किन भन्छ। अब मलाई जाडो, मेरो जाडो महिनामा सबै राम्रो हुन्छ नि त, त्यही भएर।
के राम्रो अहिलेसम्म राम्रो त के
कुनै है, म त लु लु अलिकति एक्सप्लेन गर् तँलाई जाडो महिना किन मनपर्छ?
किन
जाडो महिना मलाई लुगाहरू त्यो लगाउनु पाउँछ, गरम महिनामा अलिक भएन कुरा।
ए, जस्ट because तैँले जाडो महिनामा धेरै लुगा लगाउनु पाउँछस् भनेर?
अन्त मौसम पनि राम्रो हुन्छ नि त गरम महिनामा, यहाँबाट पसिना पसिना, ओहो।
उही भगवान्, तँलाई पसिना आउँछ त त्यसमा पनि अहिले फिलहाल पनि त अहिले मन्थ अफ अप्रिल होइन, अप्रिल महिना लागिसक्यो, अहिले पनि ब्ल्याङ्केट ओढेर बस्छ।
ब्ल्याङ्केट त पसिना आएको
अलिकति फ्यान खोले पनि जाडो हुन्छ।
त्यो नलागेको प्रब्लम।
ओके, एनिवेज, मेरो डेनिम साइज, मेरो प्यान्टको साइज र टी सर्टको साइज भन।
Same. Pant is t-shirt is extra large and the pant is 38 नभए 40.
एउटा भन्नुपर्छ तैँले।
38 and 40 both the size.
दुइटै लाउँछ।
दुइटै लगाउँछस्?
होइन, तर पनि एउटा साइज भन, साइज त एउटै हो नि त।
ओके, 40.
त्यो भन। होइन, 38 is the size त।
अनि मैले के भने 38 and 40 भनेर
एउटा भन्नुपर्छ नि त।
एउटा प्यान्ट लगाउँछु म यसको 40 छ।
अनि यसले 40 साइज लगाइरहेछ।
होइन होइन, तर मेरो साइज 38 हो, तर म 40 पनि लाउँछु, किनभने मलाई
अन्त
एउटा साइज।
म तर मेरो साइज सोधेँ नि त मैले, तर यसो भनेँ नि त मैले, what are the two sizes I wear त भनेन नि त मैले।
अनि मैले भने 38 and 40, 40 को पनि त लगाइरहेछ नि होइन?
ए, मैले त्यो क्वेसन बुझ्न पहिला, मैले के भनेको छु? क्वेसन साइज भनेको छु मैले, कतिवटा साइज लाउँछु भनेको छुइनँ।
ओइ ओइ सुन त, लु मिला त, म भित्र झर्नु आँटेँ यहाँ त।
मिला त।
ए टाल त।
अनि मैले भन्छ कुन चाहिँ एनिमलसँग चाहिँ म धेरै डराउँछु?
कुकुर।
तेरो?
कुकुर, किनभने एकपल्ट यसलाई कुकुरले टोकेर यसलाई सातवटा इन्जेक्सन लगाएको छ यसले, त्यहाँदेखिको काफे काबु भएको छ। प्रिया भन।
पिया।
ए बन्द पो गरेछु। एउटा चिज जसले चाहिँ मलाई पुरा खुसी दिन्छ।
एउटा चिज सुतिराख्नु लागि, सुतिराख्नु यसलाई मजा लाग्छ, खुसी हुन्छ, बढी हाँसेको।
मलाई यसलाई
तँलाई थाहा छ होला नि,
सुत्नु र अनि खानु त हो नि, अन्त मोबाइल हेरेर चलाइराख्नु, त्यही हो।
ए भन्यो प्रिया is very sad, किन कसैले भन्नु सकेन।
म जहिले पनि त्यही चिजमा भन्छु, चाहिँ मलाई कसरी भुल्न सकेस्।
I know, last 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 chance, last chance, last.
भयो अब सक्यो, भयो भयो भयो। BL
के भयो
त्यो हेर्दा मलाई सबसे ज्यादा खुसी लाग्दैन। म जरा सुतेको बेलामा कसरी खुसी, म यस्तो हुन्छु गर्छु।
जारा एचएनएमको लुगा हेर्दा
अहिले पनि बुझेन, अहिले पनि यसले अलरेडी आन्सर भन्दा पनि बुझेन।
सबसेमा एउटा एभ्रिथिङ भन्नु बिएल।
बोइज लभ, बोइज लभ होइन, त्यो चाहिँ बोइज लभ, बिएल भनेको चाहिँ बोइज लभ सिरिज छ, जो कि प्रियाले हेर्दा पुरा मन पराउँछ। Oh yeah, that's right, exactly.
त्यो चिज हो जसले मलाई ज्यादा खुसी दिन्छ। तर
मैले प्रियङ्कालाई एकपल्ट होइन, के भन्छ, पार्टीमा लगेको थिएँ नि त, अन्त मैले प्रियङ्कालाई एउटा पार्टी ड्रेस लगाउनु दिएको थिएँ। What was the color of it? त्यो पार्टी ड्रेसको कलर कुन चाहिँ थियो?
त्यो के हो क्वेसन हो? यसलाई पनि थाहा हुनुपर्छ नि क्वेसन्सहरू त पियालाई।
कसलाई? प्रियाले पनि देखेको थियो त्यो पार्टीको त्यो ड्रेस फोटो ए गरेर फोटो हालेको थिएनस्?
डल्लै जग्गामा फेसबुकमा फोटो हालेर के भएको?
Oh yes, I know, I know. एउटा ड्रेस थियो जो व्हाइट एन्ड ब्ल्याक।
के भन्छ? के प्रिया भन्।
त्यही हो, अहिले पनि छ त सायद त्यो।
अहिले पनि छ।
अँ, एक्ज्याक्ट करेक्ट।
मेरो उयो साइन के हो भन्छ नेपालीबाट?
Zodiac sign, oh my God.
के भन्छ?
ए, नेपालीबाट
के भन्छ त्यसलाई?
कुन त राशिफल।
राशि होइन? मेरो राशिफलहरू राशि न के भन्छ?
अँ त्यो।
ओके, जोडियाक साइन भन्न त। प्रियाको जोडियाक लिब्रा।
भन्दा नाना।
स्कर्पियो।
कुन
यहाँ छ, यहाँ छ, यहाँ छ।
भयो।
Leo, Leo, Leo,
अब यसलाई म कसरी अँ भन्नु? एक घन्टा सोचेर हाँसिउरी बोल्दा।
Leo,
मलाई त याद छैन, सरी।
Leo. I'm sorry.
Sorry, मलाई याद थिएन लियो रहेछ। आज सबैले लेखिन लाग्छ। म के हो भन्दा, म के हो भन्दा?
को?
मेरो
स्कर्पियो। ए पर्खी, भर्गो।
किन ढिलो भइस्? यसले सोच्दै थियो अलि साह्रो यादै थिएन यसलाई।
ल मेरो, ल मेरो, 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 ल मेरो, ल मेरो, मेरो,
यादै थिएन त, यादै थिएन है तँलाई।
सोच्दै थियो हौ,
सोच्नुपर्छ।
ल मेरो, मेरो,
तैँले सोचिनस् पनि।
मेरो सुन न, मेरो त्यो के भन्छ, म जन्मिँदाखेरि चाहिँ हाम्रो बाजेले मलाई एउटा नाम राखिदिएको थियो, फर्स्ट नेम।
यो चाहिँ सबै सुनाएर केही छैन आफू।
भन त, नाम, नाम भन त। मेरो बाजेले मलाई नाम राखेको।
I know, I know.
लु भन्, हाम्रो बाजेले।
The name is Bajri.
बज्री।
त्यो थाहा थिएन नि?
थाहा थियो, अस्ति कुरा गर्दै तिमीहरू एक करोड त्यही कुरा गरिरहेको हुन्छ।
ए ल,
कुन चाहिँ मलाई स्कुल टाइममा कुन चाहिँ सब्जेक्ट चाहिँ मलाई मन पर्दैन थियो?
म म्याथ।
त्यसलाई यस।
म्याथ्स।
त्यो तर होइन, मन त मलाई कुन चाहिँ पनि मन पर्दैन, तर math was the weakest one.
मलाई त केही मन पर्दैन, तर पनि भन्दै थियो।
अब तँ भन।
मेरो मनपसन्द चिज के हो?
कस्तो केमा, कुन चाहिँ कुरा मनपर्छ?
गर्नु।
म भन्छु rap. She loves to do, she loves to sing. अब त्यो बोइज लभ चाहिँ नभन्ने अब।
होइन हौ, मनपसन्द चिज।
अँ, गर्नु मैले भन्छ अन्त ऱ्याप।
मनपसन्द चिज लुगा लगाउनु।
सुत्नु। सबसे एउटा हो नि, नम्बर वानमा सुत्नु आयो।
ए भगवान्।
सुतेको छुइनँ भने ताकत कसरी आउँछ मलाई?
My God.
सुत्नु।
प्रियङ्काको फर्स्ट के भन्छ त्यो विस भनौँ न, विस मैले फुलफिल गरेको थिएँ जब प्रियङ्का दिल्ली आएको थियो। That was the first wish मैले फुलफिल। What was that?
उहाँ जानु।
कहाँ भन् त?
मनाली।
अँ।
होइन, त्यो फर्स्ट विस हो, फर्स्ट विस, त्यो त बादमा गरेको हो नि त।
कतिवटा बोकेर गएको थिएछु यहाँबाट।
प्रियङ्का दिल्ली आउनु आएको टाइममा मैले एउटा विस प्रियङ्काको मैले कम्प्लिट गरेको थिएँ।
कुन मलाई याद छैन। मैले विस बोकेर गएछु दिल्ली, तर मलाई याद छैन के विस छ भनेर।
त्यस्तो हुन्छ क्या, धेरै सबै कुरा विस पुरा भयो भने त्यस्तो हुन्छ क्या।
के हो भन्दा?
म भन्छु, प्रियङ्काको फर्स्ट विस के थियो भने जब दिल्ली आएको थियो फर्स्ट फर्स्ट नयाँ नयाँ, प्रियङ्कालाई चाहिँ म्यागीमा पुरा धेरै चिज, लट्स अफ चिज हालेर खानु मन थियो। That was her wish that time. लु हो कि होइन भन्?
तँ यहाँ खानु पाइनस्?
होइन,
म्यागीमा मतलब चिजहरू हालेर अन्त ए लट्स अफ चिज अन्त लट्स अफ एग्सहरू हालेर खानु थियो मलाई।
लट्स अफ चिज हालेर खानु थियो। Exactly.
कतिवटा चाहिँ हालेस् तैँले त्यहाँ?
We are closing this video right now, right here है। सो कमेन्टमा भनिदिनु होला तपाईँलाई कस्तो लाग्यो भनेर। धेरैवटा यस्तो क्वेसन थियो जो कि हामीलाई पनि थाहा थिएन एक दोस्रोको बारेमा। एन्ड आज अलिअलि याद भयो, जस्तो प्रियाको बर्थडे पनि मैले बिर्सेको थिएँ।
आज फाइनली आज थाहा पनि पायो।
अन्त अल्सो लाइक जोडियाक साइनहरू है।
19 अगस्त है, याद भयो मलाई। यहाँ कोठी रहेछ भनेर मलाई याद भयो।
अन्त लियो होइन, लियो, लियो होइन?
अँ।
ओके, thank God है। So yeah, so bye bye and thank you so much and see you in the next video. यसले आज कहाँबाट सिकेछ? पुरा पातलो नि हौ।